बिरामी हुँदा अनि अब छोरी बिरामी हुँदा भनेको चाहिँ अब जो हप्ता दिन 10 दिनसम्म पनि कुरेर बस्न सक्ने होइन हस्पिटलमा, त्यस्तो टाइपको हुँदो रहेछ क्या। अहिले मैले विचार गर्दैछु, मैले पनि भोगिरहेको छु होइन, त्यस्तो हुन्छ हुँदो रहेछ लास्टमा। जति नै माया देखाए पनि, जति नै म नै हो, मैले जति नै माया गर्छु छोरीलाई पनि यस्तो गर्छु, म यस्तो गर्दिनँ उस्तो गर्दिनँ भने पनि लास्टमा त्यो व्यवहारले देखाइहाल्छ क्या साथीहरू, व्यवहारले सबै कुराहरू देखाइहाल्छ होइन। त्यस्तो हो, केही छैन, हिम्मत हार्नु हुँदैन। हेरेको त हो, यता फर्किने, यता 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 हो।
चाहिँदै होइन क्या दाइ, वर्षौँ पछि निकाल्नुपर्छ। ए धन्यवाद यार मलाई।
महिने पछि ऊ
तपाईँले महिनै पछि
हजुरआमाले महिने पछि निकाल्नुहुन्छ तपाईँलाई वर्ष पछिको कुरा। हेरेर चाहिँ हेर्नुहोस् साथीहरू, यहाँ रिपोर्टमा अलिकति खराबी आएको छ। रिपोर्टमा के आएको छ भनेर चाहिँ अब डक्टरले भन्नुहुन्छ, तर यहाँ ब्लड चेक गरेको ठाउँमा र युरिक भनौँ न, युरिक चेक गरेको ठाउँमा चाहिँ भन्नुभयो अलिकति रिपोर्ट अलिकति प्रब्लम आइरहेको छ रिपोर्टमा, डक्टरलाई देखाउनु भनेर।
एकचोटि डक्टरसँग सल्लाह गर्नु।
त्यही भएर अब डक्टरलाई देखाउँछौँ अनि डक्टरले के भन्नुहुन्छ। अनि त्यही 3-4 घन्टासम्म अब बिरामीलाई वेट गराउँदाखेरि चाहिँ फेरि एकदम धेरै ज्वरो आएर यहाँ सुतिरहनु भएको छ। अनि डक्टरले भन्नुभएको छ अब फाइनल रिपोर्ट ननिस्किन्जेलीसम्म, अब भिडियो एक्सरेहरूको रिपोर्टहरू नआउन्जेलसम्म अहिले कुनै दबाई फेरि नखानु भन्नुभएछ। अनि ज्वरो एकदम धेरै आइरहेको छ कि सबै रिपोर्ट आयो, तर खासमा चाहिँ के भएको भन्दाखेरि नि साथीहरू, अब यत्रो चेक गर्दाखेरि उहाँलाई खासमा चाहिँ के देख्यो भन्दाखेरि, hello friends, welcome back to our YouTube channel. So फेरि पनि हजुरहरूलाई स्वागत छ न्यू डे एन्ड न्यू भिडियोमा। सो आज पनि फेरि आइसकेको छु नयाँ भ्लग लिएर साथीहरू। आज पनि के गर्नु साथीहरू, यस्तै छ जिन्दगी, कहिले घाम कहिले पानी भने जस्तो। मेरो बुढालाई चाहिँ अझै कति आज 2-3 दिन भइसक्यो मजाले सन्चो भएन। अनि आज चाहिँ अब ब्लड पनि चेक गर्नु पर्यो भनेर चाहिँ अनि आज चाहिँ अब हामी ब्लड चेक गर्नु जानु लागेको। मेरो बुढोको ब्लड चेक गर्नु पर्यो आज, सो त्यही भएर हिँड्नु लागेको। अनि यस्तै हुन्छ अब यो सिजनै यस्तै छ, ज्वरो आउने, मौसम चेन्ज भएर हरेक कुराहरू हुने होइन। सिजनै यस्तै भइसकेपछि अलिक गाह्रो हुन्छ नि त। अनि मेरो बुढोलाई नै अलिक गाह्रो भएर अब आज चाहिँ
मलाई त झन् कति गाह्रो हुन्छ, मलाई त नि जे खाए पनि गाह्रो हुन्छ, नखाँदा पनि गाह्रो, खाँदा पनि गाह्रो, ज्यान कहिले लाग्दैन। पनौतीमै जन्मेको रहेछ यार म त, साँच्चै होला पनौती नै रहेछ मेरो जिन्दगी त। म त त्यस्तो लाग्न थालिसक्यो क्या।
पिण्ड रोगी भन्छ यस्तोलाई,
मान्छेहरू थोरै पानी खाँदा पनि ज्यान लाग्छ, हष्टपुष्ट हुन्छ। म हर कुरा बार्छु, बार्दिनँ, कति कुराहरू बार्छु। म बाहिर जाँदा पनि कति कुराहरू बारेर म काम गर्छु।
जति बाह्रो उति साह्रो भन्ने थाहा छ कि छैन?
खाँदा पनि म धेरै खाँदिनँ, भिडियोमा जति देखाए पनि त्यो भिडियो देखाइन्जेलसम्म खान्छु, त्यसपछि ल कान्छी तैँ खा भनेर म छोडिदिन्छु। तर खै के भएको
लास्टमा जति बाह्रो आफै साह्रो।
मान्छे गएर दुनियाँ ठाउँमा हात हालेर खान्छन्, जे पायो त्यही खान्छन्, खोइ कहिले बिमारी देख्दिनँ। तर म चाहिँ
अनि अब आज चाहिँ ब्लड पनि चेक गर्नु पर्यो साथीहरू। ब्लड चेक गर्यो भने अब ब्लडमा इन्फेक्सन भएर पो अब ज्वरो आएको हो कि होइन। अब अस्ति चाहिँ ज्वरो मात्रै आएको थियो, ज्वरोको दबाई मात्रै लिएर दिनुभयो। अनि त्यही भएर ज्वरोको दबाई खानु 2-4 दिन, अनि सन्चो भएन भने अनि त्यसपछि ब्लड चेक गर्नुपर्छ भन्नुभएको थियो।
होइन, अब यस्तो हो, ब्लड टेस्ट गर्ने भनेको चाहिँ अब कस्तो हो भने सन्तोकको लागि पनि गर्ने हो। गइसकेपछि अब यसो एकचोटि ब्लड टेस्ट गरेपछि त भयो नि त, 2-3 महिनालाई शान्त भयो। अनि आफूलाई अब फेरि भरे राति ज्वरो फेरि आयो भने ए मैले टेस्ट गरिरहेको छु भन्ने कुरा एउटा मान्छेमा होप पनि बढ्छ क्या, एउटा इनर्जी पनि आउँछ। किनकि अब भित्र शरीरमै केही छैन भनिसके पछाडि त बाहिर त जतिसुकै आक्रमण गरे पनि दबाईले ठिक पार्छ भन्ने आफ्नोमा पावर हिम्मत आउँछ नि त।
यहाँ बोल्दै गर्नु, म वासरुम गएर आउँछु।
त्यही नै हो साथीहरू होइन। अब के गर्नुहुन्छ, यस्तै छ अलिक त। अब अस्ति म तपाईँहरूलाई पनि थाहा छ, अस्ति अब म माथि गएको थिएँ क्या त्यो खुडीतिर जाँदाखेरि पनि अब धेरै हावाहुरी होइन, धुलो मैलो मुखाउँदी पनि पसेको थियो। अनि त्यस्तोले गर्दा पनि बिमारी भएको हुन सकिन्छ। किनभनेदेखि अब हाम्रो त भ्लगिङ गर्ने हो, घाम पानी जे भने पनि अब हामीले त हिँड्नुपर्छ, हामीले त भिडियो बनाउनेकै लागि पनि कुद्नुपर्छ, दुःख गर्नुपर्छ। त्यत्तिकै दुःख नगरी त भिडियो बन्दैन। तर कति साह्रो हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु नै भएको छैन क्या। किनभने एउटा युट्युबरले यति दुःख गरेर युट्युब भिडियो बनाएको हुन्छ, सायद त्यो युट्युब गर्ने मान्छेलाई मात्र थाहा हुन्छ कि त्यसले कसरी टाइम मेकअप गरेको हुन्छ र कसरी मेहनत गरेको हुन्छ र कति कुरा। हामीलाई ज्वरो आउँदा पनि युट्युब भिडियो बनाइराखेका हुन्छौँ, हामीलाई भनौँ न जेसुकै समस्या हुँदा पनि हामी भिडियोलाई सोचिरहेका हुन्छौँ। किनभने हामीलाई यही भिडियोले गर्दा मान्छे समक्ष चिनायो, यही भिडियोले गर्दाखेरि आज सबैजनाको हातमा हामी चिन्नेका छौँ।
आज यही भिडियोले गर्दाखेरि सबैजनाले ओहो निश्चल दाई, ओहो कविता दिदी भनेर भन्नुभएको छ। यही भिडियोले गर्दाखेरि मेरो आज होइन अलिकति सानोतिनो भए पनि मेरो काम चलेको छ। गर्दाखेरि यो भिडियो भनेको हाम्रो लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा हो क्या, किनभने अब हामी त जब त गर्दैनौँ नि त होइन, जब गर्दैनौँ। जब नगरिसके पछाडि भिडियोबाटै हामीले सुरु गरेको छ। अब हामीलाई आउने त त्यही भिडियो बनाउनु त हो नि। अनि यस्तो चिजहरू चाहिँ अब हामी बिमारी हुँदा पनि प्रायः जसो एउटा भए पनि भिडियो बनिन्छ कि भन्ने चाहिँ हामी आश गर्छौँ क्या, अलिकति आश पनि हुन्छ नि त हामीमा। त्यही हो। अब कतिजना चाहिँ के भन्नुहुन्छ भने ए कति आनन्द छ यिनीहरूलाई, भिडियो बनायो, खायो, हिँड्यो डुलो भन्नुहुन्छ, तर त्यति सजिलो छैन। म साँच्चै भन्छु, कतिजनाले खानेकुराहरू होइन, कति कुराहरू खाएको भिडियोहरू मुकवान च्यालेन्जहरू गर्नुहुन्छ, तर एकचोटि कहिले उनीहरूलाई पर्सनल भेटेर तपाईँलाई कति गाह्रो हुन्छ त्यो मुकवान च्यानल चलाउनलाई भनेर तपाईँहरूले सोच्नु भएको छ? उहाँहरूलाई कतिजनाले हेट कमेन्टहरू गर्नुहुन्छ क्या, तर उहाँहरूले तपाईँहरूको लागि यति एकछिन 10 मिनट 15 मिनटको इन्टरटेनमेन्टको लागि उहाँहरूले कति कुरा खाइरहनु भएको हुन्छ क्या, तर त्यसले गर्दा उहाँहरूलाई कति कुराहरू होइन पेटमा समस्या होइन। उता हाम्रै कान्छीलाई पनि एक समय कस्तो भयो भने पहिला पहिला धेरै मुकवान च्यालेन्जहरू गर्थे, धेरै गर्थे, हाम्रो भिडियोमा पनि धेरै आउँथ्यो। पछिल्लो समयमा खाँदै जाँदा खाँदै जाँदा एपेन्डिसाइड भयो होइन। एपेन्डिसाइड भएर झन्डै 2-3 दिन त हामीले हस्पिटल राख्नु पर्यो। त्यहाँदेखि अनि हामीले मुकवान च्यानललाई अलिकति कम गरेर हामीले भ्लगिङमा फोकस गऱ्यौँ। अहिले हामी जस्तै सुकै डाउनफल चल्दा पनि हामी त्यति धेरै हामी खाएको कुराहरू देखाउँदैनौँ, किन भन्दाखेरि शरीर चाहिँ एकदमै धेरै बिग्रिन्छ क्या यो खाएका कुराहरूले पनि एकदमै धेरै, किनभने एकदम आँखा चिम्लेर खानुपर्छ। म त के भन्छु भने एउटा युट्युबर हो भने राम्रो भ्लगिङतिर जानु होइन, जे छ आफ्नो लाइफस्टाइल देखाउनु। अब भिडियोमा भ्युज आए आउँछ, नआए जसले बुझ्नु भएको छ, जसले माया गर्नु छ उहाँहरूले हेर्नुहुन्छ। सत्य कुरा देखायो भने एक दिन ढिलो चाँडो चल्छ नै होइन। अब आजको आज रातारात
म त त्यो एपेन्टी भएर हस्पिटल बसेपछि काबु भने म च्यालेन्ज मुकबाङ बरु गर्दिनँ नै भनेर मैले छोडेको क्या।
कहिलेकाहीँ भनेको त यसो खान मन लाग्दा गर्दा मजै आउँछ कि।
त्यतिखेर मैले चेतेको छु क्या, म हस्पिटल बस्दा मेरो कस्तो हालत भएको थियो, कस्तो दिन आएका थिए भन्ने कुरा मैले बुझेको छु क्या। त्यही भएर म भइसकेँ हस्पिटल बिरामी भएर बस्नु नपरोस् भन्ने चाहिँ मेरो इच्छा हो।
गाह्रो छ नि साथीहरू, झन् बुहारी मान्छेलाई त हस्पिटल बसिसके पछाडि हेर्ने मान्छेहरू पनि कम हुन्छ, किनभने बुहारीलाई त्यति साह्रो वास्ता पनि हुँदैन, वास्ता पनि गरिँदैन। किनभनेदेखि अब बुहारी बिमारी हुँदाखेरि भनेको त्यस्तो साह्रो मान्छेहरूले वास्ता गर्दैनन् होइन। धेरै कुराहरू छन् क्या, यी कुराहरू बुझ्नुपर्छ जस्तो लाग्छ हामीले होइन। हुन त अब यस्तो कुराहरू कसैले बुझ्नुहुन्न अब है। अब अहिले जाउँ होइन, अब ब्लड मलाई चाहिँ फेरि यो ब्लड चाहिँ नि ननिकालौँ भनौँ, वर्षमा 2-4 चोटि चाहिँ निकाल्नै पर्छ यार। छ्या, मलाई त यो ब्लड
म आज देखाइदिन्छु तपाईँको ब्लड निकाल्दाको हाम।
मलाई लास्टै डर लाग्छ यो ब्लड निकाल्न नि, यस्तो डर लाग्छ मलाई।
मलाई त लाग्दैन, मैले अस्ति भर्खर निकालेर ग्रुप चेक गरेको, ब्लड ग्रुप
तँलाई लाग्दैन नि, तर मलाई चाहिँ नि ब्लड निकाल्नु पऱ्यो भनेदेखि यति साह्रो डर लाग्छ साथीहरू, किनभने सुई हानेको हाने हानेको हानेको र पनि दुख्छ नि त यार, दुख्दैन मलाई अचेल खोइ किन किन ब्लड धेरैचोटि निकालेर होला, एकचोटि स्किनको चेक गर्दा पनि ब्लड निकाल्नु पऱ्यो जतिखेर पनि, कति होइन 2 वर्ष होइन धेरैचोटि वर्षमा 2 3 4 चोटि 5 चोटि निकाल्नुपर्छ यार।
गर्दैन, एकैचोटिमा निकाल्छ क्या त त, एकचोटिमै निस्किन्छ, एकचोटि। ए त्यो 2 वर्ष अगाडिको कुरा।
मैले त छे, मलाई त कस्तो टेन्सन लाग्छ यार कि अब आज फेरि
हेर्न साथीहरू, म स्कुटर कुदाउँछु नि भनेको दिनुहुन्न। अस्ति उहाँ कुइनेटार जाँदाखेरि काबु हुनुभएको छ, नदिने अरे मलाई, बरु बिरामी नै भयो भने म आफै कुदाउँछु, तर तँलाई चाहिँ म स्कुटर छुन पनि दिन्न भनेर मैले भनेको थिएँ नि, मलाई छुनै दिनुहुन्न स्कुटर भनेर, दिँदै दिनुहुन्न क्या, भन्दै दिनुहुन्न, त हावाले कुदाउँदिनँ भनेर।
हामी पुगेर भेटौँ ल।
ल म उहीँ जान्छु अनि ब्लड रिपोर्ट के आउँछ म तपाईँहरूलाई अनि इन्फर्म गर्छु। सो हेर्दै गर्नुहोस् साथीहरू, कन्टिन्यू ब्लग। अब चाहिँ हामी यहाँनिर ब्लड चेक गर्नलाई आइसक्यौँ। अब डक्टर त 1 बजी मात्रै आउनुहुन्छ अरे। अब पहिले ब्लड निकाल, नागरिकताको नाम चाहिँदैन नि त।
नागरिकतामा कपिल गिरी छ है।
के यहाँ तपाईँ नागरिकताको उ गर्ने हो र यहाँ चाहिने?
म 30 लागेँ हौ दाजु, 30 लागेँ, कटिसकेँ तर पनि 30 अब लेख्दिनँ।
अब ब्लड निकाल्नु मजा आउने भयो।
औ यो दबाई सुई हान्न जति डर चाहिँ केही लाग्दैन हो, कसले निकाल्नु दाइले?
यहाँ बरु आयुष डराउँदैन हौ, तपाईँ त मान्छे त लास्टै केटाकेटी नै हुनुभयो।
मलाई त कति चाहिँ डर लाग्छ दाइ, बिस्तारै है ल, मलाई लास्टै डर लाग्छ यार, वर्षमा 5-7 चोटि पर्छु यार म
यता फर्किनु न, अनि कहाँ उता हेरेको त हो, यता फर्किनु, यता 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 हो।
दाइले। होइन क्या दाइ, वर्षौँ पछि निकाल्नु पर्छ। ए झन् यार मलाई
वर्षै पछि त के महिनै पछि निकाल्नु हो त?
महिनै पछि ऊ
तपाईँले महिनै पछि
हजुरआमाले महिनै पछि निकाल्नुहुन्छ तपाईँलाई वर्ष पछिको कुरा।
अब वर्षमा त के भयो र?
ए निक्लिसक्यो आनो ऊ
कत्रो डर लाग्यो है।
खै
बिहान मेरो बिहान यहाँ छेडेको, अहिले यहाँ नि।
आमामा ए भयो
अनि कति ठाउँ छेड्नुपर्छ झन्, बुढाबुढी मान्छेको त झन् नसै भेटिँदैन हो कि भन्नु न आमा, नसा भेटिँदैन हत्तपत्त, अनि त नसा खोज्दा खोज्दै कति ठाउँ छेड्नुपर्छ।
साथै गयो यार यता।
हो त, एक ठाउँ मात्रै छेड्दा भयो भने त।
आमामा
एक परान त गएर आइसक्यो।
होइन क्या, यो ब्लड निकाल्दा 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 म बलिसकेँ। छैन दाइ, जिउ दुख्ने, पिसाब पोल्ने, घाँटी दुख्ने, छाती दुख्ने केही छैन हौ दाइ।
छैन केही छैन त्यस्तो, टाउको दुख्ने केही छैन, ज्वरो आउने मात्रै छ, एक करो ज्वरो काम ज्वरो चाहिँ आउने।
ए हो लु दिनु नि त, बाँकी राख्ने हुँदैन।
लु पिसाब पनि दिनु,
फेरि बाहिरी कुरा पनि म केही खाँदिनँ, बार्ने कुरामा अति
पिसाब पनि दिनु। कता यता पछाडिबाट जानु टोइलेट गराउन जानु, म यहीँ बस्दै गर्छु।
कहाँ याद दिन्छ नि त हो, कस्तो के एकछिन एकछिन यो निकालेको छ, एकछिन बस्छु
ए त्यो त एकछिनमा जाँदा हुन्छ नि, बस्नु त्यसो रेस्ट गर्नु एकछिन, अनि एकछिनमा जानु।
म अलिकति बस्छु। त्यो रिपोर्ट थियो
लु बस्नु। कस्तो भयो त, मजा आयो नि।
ए नकरा एकछिन। हजुरआमाको बिहान बेलुकै निकाल्नुपर्छ?
अरे त हौ राजा,
अघि बिहानै आएर 5 बजी आएर निकालेको, अहिले फेरि यहाँ निकाले।
आमामामा
सुगर चेक गरेको नि बिहान खाना नखाई बेलुका खाना फेरि खाना खाएर निकाल्नुपर्छ।
बाफ्रे बाफ्रे,
खाना नखाइ बिहान अनि अहिले खाना खाएर।
खाना खाएर। तपाईँलाई त सजिलो जस्तो लाग्दो रहेछ।
छ्या छ्या, अस्ति भर्खर यता निकालेको अहिलेसम्म गएको छैन।
एउटा पिरिक्क एक थोपो खुन पनि आएको छैन।
ल म पिसाब चेक गरेर आउँदैछु।
जिन्दगी जान जानु आएर लिएर आउनु। यहाँनिर हाम्रो चाहिँ रिपोर्ट आइसक्यो, तर रिपोर्टमा अलिकति समस्या आएको छ, त्यही भएर यहाँ डक्टरलाई देखाउनु पर्ने अरे। यहाँ नाम टिपाउन लगाएको छौँ, नाम टिपाइराख्नु न अहिले,
आउने बेला भएको हो।
नाम चाहिँ टिपाइराख्नु कि, अनि डक्टर आउनुभयो भने छिटो पालो आउँछ नि त।
हजुर
सबै यहाँ चाहिँ नाम टिपाएर अनि एकछिनमा डक्टरसँग भेट्ने हो। चाहिँ हेर्नुहोस् साथीहरू, यहाँ रिपोर्टमा अलिकति खराबी आएको छ। रिपोर्टमा के आएको छ भनेर चाहिँ अब डक्टरले भन्नुहुन्छ, तर यहाँ ब्लड चेक गरेको ठाउँमा र युरिक भनौँ न, युरिक चेक गरेको ठाउँमा चाहिँ भन्नुभयो अलिकति रिपोर्ट अलिकति प्रब्लम आइरहेछ रिपोर्टमा, डक्टरलाई देखाउनु भनेर।
एकचोटि डक्टरसँग सल्लाह गर्नु।
त्यही भएर अब डक्टरलाई देखाउँछौँ, अनि डक्टरले के भन्नुहुन्छ अनि त्यही अनुसार तपाईँहरूलाई इन्फर्म दिन्छु के भएर यस्तो भयो त। ओ हेलो, जाडो भएको भने होइन, जानु उहाँ घाम चर्क्यो।
है ठिकै छ, ठिकै छ।
सो अब हामीले अघि चाहिँ एकचोटि ब्लड चेक गरायौँ, अब फेरि डक्टरले हेर्नुभयो, डक्टरले हेरिसकेपछि फेरि पनि ब्लड चेक गर्नुपर्ने भयो। अब अघि अरू नै हेऱ्यौँ होइन, अघि अब हामीले टाइफाइड हेऱ्यौँ, डेङ्गु हेऱ्यौँ, त्यस पछाडि ब्लडको इन्फेक्सन हेऱ्यौँ।
अर्को एउटा स्टाफ अब यस्ता
अब अहिले फेरि यो आरएफबी अनि स्क्रब भन्ने एउटा छ, हो त्यो हेरौँ भन्नुभयो। अनि त्यही भएर फेरि अब त्यो पनि हेर्नु पऱ्यो। अनि त्यो हेरे सँगसँगै फेरि भिडियो एक्सरे पनि गर्नुपर्ने अरे। सो अब भिडियो एक्सरे गर्नुको लागि चाहिँ हामी उता कोठा नम्बर 4 मा भिडियो एक्सरे गर्नलाई जान्छौँ। सो भिडियो एक्सरे गरिसकेपछि मात्रै थाहा हुन्छ के भएको हो भन्ने कुरा चाहिँ एक्ज्याक्टली अहिले नै अब यही भएको चाहिँ भन्ने छैन, जस्ट अलिकति ब्लडमा खराब है नखोल्नु न, ब्लडमा थोरै खराबी भएकोले कारणले गर्दा मात्रै।
हजुर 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 ए यता आउनु मिल्छ?
सो अब चाहिँ भिडियो एक्सरे गरेपछि अनि मात्रै थाहा हुन्छ यहाँनिर।
गिरी
हजुर यहाँ लिउँ त डक्टर कतिखेर आउनुहुन्छ र भिडियो एक्सरेको?
अब आइहाल्छ।
ए हुन्छ।
कति पानी खानुपर्छ दाइ?
हामी चाहिँ यहाँ भिडियो एक्सरेको लागि पर्खिरहेछौँ। भिडियो एक्सरे अब यस्तो भयो कि अब हामी कति बजी 11 11:30 बजी आयौँ, अनि आएर ब्लड चेक गर्न दियौँ। ब्लड चेक गर्न दिएर रिपोर्ट आउन 1 घन्टा लाग्यो, त्यहाँ 1 घन्टा बस्यौँ। अनि त्यस पछाडि यता आयौँ, यता आएपछि डक्टर 1 बजी 1:30 बजी आउने भन्नुभयो। अनि 12 बजीदेखि 1 बजीसम्म पर्ख्यौँ, डक्टर 2 बज्दा मात्रै आइपुग्नु भयो, 2 घन्टा पर्ख्यौँ। अनि त्यस पछाडि फेरि डक्टरलाई देखाइसकेपछि अब फेरि भिडियो एक्सरे भन्नुभयो। अब भिडियो एक्सरेमा पनि अब पर्खिनलाई टाइम लाग्छ नि त, अनि 3-4 घन्टासम्म अब बिरामीलाई वेट गराउँदाखेरि चाहिँ फेरि एकदम धेरै ज्वरो आएर यहाँ सुतिरहनु भएको छ। अनि डक्टरले भन्नुभएको छ अब फाइनल रिपोर्ट ननिस्किन्जेलीसम्म, अब भिडियो एक्सरेहरूको रिपोर्टहरू नआउन्जेलसम्म अहिले कुनै दबाई पनि नखानु भन्नुहुँदैछ। अनि ज्वरो एकदम धेरै आइरहेको छ कि 100.1 आइरहेछ अहिले चाहिँ। अनि ज्वरो धेरै आएर अब यहाँ सुतिरहनु भएको छ। अब भिडियो एक्सरेको टाइम आउँछ, पालो आउँछ, अनि पालो आइसकेपछि भिडियो एक्सरे गर्छौँ। अनि के भएको भन्ने कुरा चाहिँ सबै रिपोर्ट निस्किसकेपछि मात्रै अनि थाहा हुन्छ।
समस्या पत्ता लागेको छैन।
त्यही भएर हामी पर्खिरहेको छौँ। अब हाम्रो पालो आउँछ भन्दै हुनुहुन्छ यहाँ दाइले, अब तपाईँहरूको पालो आउँदैछ भन्दै हुनुहुन्छ। सो त्यही भएर यहाँ बाहिर वेटिङमै बसिरहेको छौँ। एकदम धेरै गाह्रो भइरहेछ,
ज्वरो आइरहेछ यार, जाडो भइरहेछ, जाडो भइरहेछ।
ज्वरो धेरै आएर जाडो भएर यता घामतिर बस्नु भइरहेछ, फेरि मलाई चाहिँ गर्मी भइरहेछ, म चाहिँ त्यो फेन भएतिर जानु जस्तो भइरहेछ। तर फेरि अब यहाँ बस्दा बस्दा गाह्रो भएर अनि यहाँ ढल्किनु भनेर म पनि बरु गर्मी सहेरै बस्छु भनेर यहाँ बसिरहेको छु। काखमा सुताएर यस्तो बच्चालाई जस्तो काखमा सुताएर बसिरहेको छु साथीहरू। यस्तै छ, बिरामी हुँदाखेरि गाह्रो हुन्छ नि हौ, के गर्नु। मलाई चाहिँ फेरि रुगामर्की मात्रै लागिरहेछ, केही भएको छैन। नाक तालिएर यस्तो झ्याउ भइरहेछ। त्यो अस्तिको हावा हुन्डरीको हावाको हुरीको धुलोले गर्दाखेरि चाहिँ
यस्तो भयो क्या, सब नयाँ रोग पनि आएको छ अरे क्या मार्केटमा नयाँ, बा त्यो हो कि भनेर हेर्दै हुनुहुन्छ डक्टरले।
एकदम गाह्रो भइरहेछ, इन्फेक्सन आएको छ अरे क्या। अब हेरौँ, अब ब्लड चेक गरेरै मात्रै 3-4 थोक त हेरिसक्यो, अब 2 थोक हेर्नु बाँकी छ। अगाडि ब्लड छँदैछ दिएको, अनि त्यति बेरसम्म भिडियो एक्सरे गरेर अनि भिडियो एक्सरेको रिपोर्ट आउँछ, अनि त्यस पछाडि मात्रै हो जानु।
आयो मेरो पालो, मेरो पालो हो। केही छ भने भन्नु होला। यत्रो
सो हाम्रो चाहिँ अब भिडियो एक्सरेको रिपोर्टदेखि लिएर फेरि ब्लड टेस्ट गरेको रिपोर्टदेखि लिएर सबै रिपोर्ट आयो। तर खासमा चाहिँ के भएको भन्दाखेरि नि साथीहरू, अब यत्रो चेक गर्दाखेरि उहाँलाई खासमा चाहिँ के देखियो भन्दाखेरि पिसाबमा अलिकति ब्लड देखियो क्या, पिसाबमा ब्लड देखियो, पिसाबमा चाहिँ ब्लड जाने, अब त्यसलाई इन्फेक्सन नै भन्नुहुँदो रहेछ।
ब्लड देखियो
अब पिसाबमा भनौँ न ब्लड देखिने इन्फेक्सन र अर्को इन्फेक्सनमा फरक हुँदो रहेछ। त्यही भएर यो चाहिँ भनेको सिम्टम्स धेरै जसो अब हुन्छ नि स्टोन हुनेलाई होइन, अथवा त्यस्तो किडनीमा केही खराब छ भने मात्रै आउँछ भन्नुभएको थियो।
अहिले नयाँ आएको अरे।
तर हामीले सब चेक गऱ्यौँ, त्यस्तो किडनीमा समस्याहरू चाहिँ केही पनि छैन र स्टोन पनि छैन, मलेरिया डेङ्गुदेखि लिएर टाइफाइडदेखि लिएर केही छैन, सब क्लियर छ, सबै नर्मल छ।
कस्तो निन्द्रा लाग्यो यार मलाई रातमा।
अनि त्यही भएर डक्टरले चाहिँ ज्वरो धेरै आएको कारणले गर्दाखेरि प्यारासिटामोल चाहिँ एकचोटिमा 2 गोली खानु, दिनमा 3 पल्ट भनेर दिनुभयो। अब त्यो खाएर 2 दिन पछाडि फेरि आउनु भन्नुभएको छ, किनभने अब यस्तै लगातार ज्वरो आइराख्यो भने यति मात्रै चेक गरेर हुँदैन, अरू धेरै कुराहरू पनि फेरि चेक गर्नुपर्छ भन्नुभयो।
अनि 3 दिन पछाडि बोलाउनु।
त्यही भएर अब हामी चाहिँ अब यति रिपोर्ट नर्मल आएपछि चाहिँ अब हामी घर जाँदैछौँ डक्टरको सल्लाह अनुसार होइन।
म घरमा बोलाउनु।
अब के हुन्छ हेर्दै जाउँ साथीहरू। अब घर हिँडेको हामी पनि निकै बेर भयो नि त आएको, त्यही भएर अब घर जान्छौँ। हेर्छौँ। अब चाहिँ घर आइपुगेँ साथीहरू होइन। अनि घर आएर दाइलाई चाहिँ मैले सबभन्दा फर्स्टमा के के खानेकुराहरू दिएँ, दाल भात तताएर दिएँ। अनि दिएर दाइ खानुभयो, आफै खान पनि नसक्ने हुनुभएको थियो कि ज्वरो ल्याएर लग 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 कामेर, अनि खुवाइदिएँ उरे, अनि दबाई दिएँ। अनि दबाई दिएपछि अहिले सुत्नुभयो। अनि म पनि अब बिहान कति बजे 8 बजी उठेर चिया र खाजा खाएको थिएँ। त्यहाँदेखि फेरि भातै खानु मन लागेन र त्यतिकै नखाइ गएछ, अहिले भोक लाग्यो। अनि अहिले चाहिँ चिया र चिउरा खानु लाग्दैछु कि। अब यस्तै हो साथीहरू होइन, बिरामी भएको बेलामा यस्तो तनाव हुन्छ नि होइन, कता के गर्नु कसो गर्नु हुन्छ कि एक्लैलाई। अब म बिरामी हुँदा मेरो बुढोलाई, बुढो बिरामी हुँदा मलाई, अनि अब हुन्छ नि आफूलाई अब टेक केयर गर्ने मान्छेहरू पनि अब छेउछाउ नहुँदाखेरि एकदमै गाह्रो हुँदो रहेछ क्या। अब मैले बुढालाई, बुढाले मलाई मात्रै हेर्नुपर्ने, अनि अब मलाई पनि रुवा मर्की कस्तो भइरह। अनि कस्तो हुन्छ भने बिरामीको टेक केयर गर्दा र बिरामीलाई केयर गर्दा गर्दै लास्टमा आफै बिरामी कुरुवा बिरामीलाई केयर गर्ने नै बिरामी हुन्छ भन्छ नि, त्यस्तै हालत हुन्छ कि 4-5 दिन भइसक्यो नि त। अनि गाह्रो हुन्छ हौ साथीहरू, यस्तै छ होइन। कसैलाई वास्ता पनि हुँदैन, बिरामी भयो के भयो अब भन्ने हुन्छ नि त। अब त्यस्तो हुँदो रहेछ भनौँ न। मतलब अब घरमा अब छोरा बिरामी हुँदा, बुहारी बिरामी हुँदा खासै कसैलाई पनि टेन्सन पनि नहुने, वास्ता पनि नगर्ने होइन। अब आफूले भए पकाएर दिनुपर्छ कि जस्तो हुने त्यस्तो टाइपको हुन्छ। तर आफू बिरामी हुँदा अनि अब छोरी बिरामी हुँदा भनेको चाहिँ अब जो हप्ता दिन 10 दिनसम्म पनि कुरेर बस्नु सक्ने होइन हस्पिटलमा, त्यस्तो टाइपको हुँदो रहेछ क्या। अहिले मैले विचार गर्दैछु, मैले पनि भोगिरहेको छु होइन। त्यस्तो हुन्छ हुँदो रहेछ लास्टमा। जति नै माया देखाए पनि, जति नै म नै हुँ, मैले जति नै माया गर्छु छोरीलाई नै जस्तो गर्छु, म यस्तो गर्दिनँ उस्तो गर्दिनँ भने पनि लास्टमा त्यो व्यवहारले देखाइहाल्छ क्या साथीहरू, व्यवहारले सबै कुराहरू देखाइहाल्छ होइन। त्यस्तै हो, केही छैन, हिम्मत हार्नु हुँदैन, गर्नुपर्छ, आफू लडेर उठ्नुपर्छ। त्यही हो। अब मैले भन्नु खोजेको कुराहरू बुझिहाल्नु होला हजुरहरूले। अब मेरो मात्रै त त्यस्तो हुँदैन, प्रायः अब सबैजनाको त्यस्तै नै हुन्छ होइन। सो त्यही हो गाइज साथीहरू, अब म पनि खाना खाएर एकछिन रेस्ट गर्छु, अनि त्यसपछि अब नानी पनि स्कुलबाट आउँछ, नानीलाई खाजा साजा दिन्छु, अनि त्यस पछाडि खानासाना बनाउँछु, अनि देखाउँछु। सो हेर्दै गर्नु होला। अब मैले बुढोको रिपोर्ट त त्यही हो भनिहालेँ तपाईँहरूलाई। अब प्रायः सबै भनौँ न अब भिडियो एक्सरेदेखि लिएर अब किडनीको चेकअपदेखि लिएर सबै कुरा नर्मल छ, एकदम राम्रो छ, त्यस्तो केही छैन। जस्ट अलिकति पिसाबमा ब्लड देखिएको छ, त्यसैले गर्दा पनि अब ज्वरो चाहिँ एकदम 102 103सम्म आइरहेको छ। अनि डक्टरले पनि भन्नुभएको छ अब एकचोटिमा दुई दुईवटा गोली गरेर खानु, 6-6 घन्टामा, 8-8 घन्टामा, अब 8 घन्टामा खानुभन्दा अगाडि नै ज्वरो आयो भने अगाडि नै खानुपर्छ भन्नुभएको छ। अनि अब त्यही अनुसारले दबाई दिन्छु ओर्छु होइन, अब केयर गर्छु। अब आफूले सक्ने जति चाहिँ म आफ्नो तर्फबाट गर्छु नि त। अब म आफै नै जति नै साह्रो बिरामी भए पनि, म आफू आइआखा नगरी भए पनि अरूलाई हेर्ने टाइपको मान्छे हो क्या। म जति नै टाउको दुखे पनि, जति नै पेट दुखे पनि, मलाई जस्तै गाह्रै छ भने पनि, तर मभन्दा अरू कोही बिरामी भएको छ भने चाहिँ म आफूलाई एकदम स्ट्रङ बनाएर, आफूलाई एकदम भनौँ न मलाई केही भएको छैन भन्ने टाइपले गरेर म बिरामीलाई केयर गर्ने मान्छे हो क्या। तर अब मैले जान्दैछु, सिक्दैछु होइन, बिरामी भएकोलाई कस्तो गर्नुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ, आफूलाई पर्दा कस्तो गर्दा रहेछन् र आफूले कसरी सिक्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ अब मैले पनि जान्दैछु, बुझ्दैछु होइन। अनि त्यही भएर अब धेरै कुराहरू समयले सिकाउँछ, परिस्थितिले सिकाउँछ, व्यवहारले सिकाउँछ भन्थे हो रहेछ क्या। मान्छे उमेर परिपक्व भयो, उमेर बढ्यो, अब उमेर बढेपछि मात्रै त्यो व्यवहारमा परिपक्व हुन्छ, ऊ हुन्छ भन्ने हुँदैन क्या। मान्छेलाई परेर र गरेर मात्रै मान्छेले बुझ्छ क्या। जो मान्छेले व्यवहारमा पर्यो, जो मान्छे त्यस्तो उसमा परेको छ त्यो मान्छेले मात्रै बुझ्छ क्या। परिपक्व हुनलाई उमेरै परिपक्व हुनुपर्छ भन्ने छैन क्या। त्यस्तो हो साथीहरू होइन। अब तपाईँहरूलाई पनि कतिजनालाई त्यस्तो पीडा छ होला, तपाईँहरूले पनि कमेन्टमा सेयर गर्नु सक्नुहुन्छ। अब मैले चाहिँ आफ्नो मनमा लागेको होइन, आफूलाई चित्त नबुझेको, आफूलाई चित्त दुखेको कुराहरू चाहिँ मैले तपाईँहरूलाई सेयर गरेको हो। त्यस्तै छ, केही छैन। सो हेर्दै गर्नु, म अहिले अब एकछिन रेस्ट गर्छु ओर्छु, अनि त्यस पछाडि फेरि भिडियो बनाउँछु। So continue vlog. छोरो नै आइपुग्यो। छोरो आएपछि हेर्नु यहाँ छोराका सेना मेना सबैजना यहाँ छोरोलाई भेट्न आइपुगे। यत्रो बेरसम्म छोरो नआउन्जेलसम्म कहाँ थिएको नि, यत्तिकै हो। उहाँ हेरिराख्नु भएको छ, उहाँ चाहिँ रमित। चार्ली तिमीलाई रिस उठेको छैन? छैन? म्याउदेखि दादाले म्याउ खेलाएन, रिस उठेको छैन? लु यहाँ हेर्नु, यो मुसी, लो लो लो, भिडियो खिचेको अघि थाहा भइसक्यो तिम्रो मुसीले हिजो पनि यस्तो गरेर हेर्दै थियो। नाटकको माथिलाई राख ब्याग, लुगा पनि चेन्ज गरेछन् हेर न यहाँ। आयुष लु जाऊ लुगा चेन्ज गरेर आऊ, चार्लीलाई रिस उठ्छ क्या अहिले, फेरि चार्लीलाई रिस उठ्यो भने कराउनु थाल्छ, मर्ने गरी।
हजुर एउटी उहाँ सुतिरहेको छ।
अँ उहाँ मस्तपुरमा छ।
यहाँ सुतिरह सुत्न जाउँ न। रुममा जोइन गरेँ ऊ बोकेर गयो।
यहाँ हेर, यहाँ यहाँ हेर, यहाँ हेर न, चार्लीलाई हेर न।
उहाँ न उहाँ हेर्नु न। छ्या पुरै जाटिलो छ्या हौ देखेन छ्या छ न उहाँले।
जाऊ मुख पुर्छ, मुख धौ, जाऊ मुख धौ, मुख धौ, जाऊ
वान किस चाहिँ खै किस।
जाऊ मुख धौ। यहाँ बिरालोलाई हेर्दैछ। ए हेर्नु यहाँ हाम्रो कुकुर र बिरालोको यहाँ मित लाग्दैछ।
अनि यहाँ चाहिँ भिएस
यसको नाम चार्ली, यो ठुलीको नाम मुसी, यो सानीको नाम लुसी, उ त्यसको नाम पुन्टी। पुन्टी, यसको नाम पुन्टी, यो लुसी, यो मुसी होइन? के छ, ठिक छ?
मुचुटी हाल्को भए के छ यसको दाँत दाँत
नगर्नु जातो। नछ नछ, चार्लीलाई रिस उठाउँछ। चार्ली तिम्रो भाइ होइन?
मेरो हल्का कालो
भाइलाई माया गर्नु छोडेर अरूलाई गर्छौ? ऊ
मेरो भन्दा धेरै माया मेरो बाइकलाई।
लु छोडिदेऊ, छोडिदेऊ, ब्याग लिएर जाऊ, छोडिदेऊ, उनीहरूलाई नचलाऊ, तेरो हल्ला नगर है, बाबा बिरामी भएर सुतिरहनु भएको छ। ल ल, अब चाहिँ खाना पनि खाइसकेँ साथीहरू होइन। अनि खानासाना बेलुकाको खाएर अनि त्यस पछाडि भाँडासाँडा मस्काइवरी सबै काम सकेर अनि माथि चढ्दा चाहिँ ठ्याक्कै 9:30 हुन लागेछ। अनि माथि आएँ, अनि मेरो बुढालाई चाहिँ ज्वरोले नछोडेर नि यहाँ पानीपट्टि गर्दै बसेको। अनि यो गोली एकचोटिमा दुई दुईवटा खानु भनेको छ, यो प्यारासिटामोल। अनि यो खाँदा पनि भएन क्या, अनि यो खाँदा पनि नभएर अनि 102 सम्म ज्वरो आएकै गरेर अनि त्यस पछाडि फेरि अनि पानीपट्टि गर्दै यो ह्याङ्कीले अनि पानीपट्टि गर्दै अनि गर्दै गर्दाखेरि ए ज्वरो आएर आलस तलस भएर सुतिरहनु भएको, यस्तो भएको छ हालत साथीहरू होइन। अनि मैले पनि अब छिटो छिटो काम सकेँ अरे हतार हतार, अनि माथि आएँ है। अब मलाई पनि रुगा मर्कीले यस्तो ङिङ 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 परिरहेछ, तर मलाई दाइलाई जस्तो साह्रो पनि भएको छैन, ज्वरो पनि आएको छैन, जस्ट रुगा मर्की मात्रै हो। तर आज कुर्दा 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 डक्टर कुर्दा कुर्दा यस्तो हैरान थाकिसकेको छ नि, ज्यान पनि लास्टै गाह्रो भएको छ कुर्दा त। अनि सो त्यस्तै भयो आजको भ्लग होइन। अनि अब कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला। अब बुढो अन्जल निको भएपछि अनि राम्रो राम्रो भिडियो बनाउने छु। अब आजलाई चाहिँ यस्तै यस्तै भयो। सो सबैजनालाई गुड नाइट, बाई बाई, फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा। फटा।